त्योदेखि तलतिर मदन चोकको एरियालाई हामीले कैद गरिरहेका छौँ अहिले मोबाइलमा। पथरीदेखि जाँते आइपुग्यो। अब जाँतेबाट चाहिँ हामी चट्ट लाएर लेटाङ प्रवेश गर्दैछौँ। साह्रै राम्रो भ्यू छ। तपाईँहरू गर्मी लाग्यो भने, बियर खानु मन लाग्यो, सेको खानु मन लाग्यो भने जाँते आउनु होला। यो जाँतेको मदन चोक हो। यहाँदेखि अलिक मासतिर गएपछि चाहिँ चट्ट परेको कुहिरो लागिरहेछ, हुस्सु लागिरहेछ।
कुहिरो लागिरहेछ, हुस्सु लागिरहेछ। तर
अब हामी यो मदन चोकबाट चाहिँ हामी लेफ्ट मोडिन्छौँ। लेफ्ट मोडिसकेपछि चाहिँ हामी अब यहाँदेखि चाहिँ लेटाङको यात्रा सुरु गर्दैछौँ। अब
हाम्रो यात्रा पहाड हुँदैन, तराई तराई नै मात्र हुन्छ होइन।
हाम्रो यात्रा भाइले भनिसक्यो, तराई तराई नै हुन्छ। पहिले पहिले चाहिँ मन्जीको ड्राइभ अलिकति खतरनाक टाइपको हुन्थ्यो, घुचुक घुचुक के गरेको के गरेको भन्ने हुन्थ्यो, घरमा पनि गर्थ्यो।
घर लागि पनि घरिघरि
अब अहिले चाहिँ पास भएर फिलिली अब यस पछाडि चाहिँ इभी किन्ने तयारीमा हुनुहुन्छ, अब यो अल्टोलाई बेचेर, होइन त। खासमा आज हाम्रो मिसन भनेको चाहिँ लेटाङ नगरपालिकाको आज चालु आर्थिक वर्ष 82-83 को चाहिँ हिसाब सार्वजनिक, अर्थात् के भन्ने त्यसलाई, योजनाहरू सार्वजनिक कार्यक्रम छ।
चालु आर्थिक योजनाहरू सार्वजनिक।
हामीले चाहिँ विशेष गरेर चाहिँ नि रेवतीजीको निम्तालाई स्वीकार गर्दै एकैछिन फ्रेस हुनलाई यस्तो मजाले हामी जाँदैछौँ। गाइज गाइज भन्नु अरे होइन, यो युट्युबमा चाहिँ नि किचिक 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 बोलिराख्यो भने त्यो आफै मान्छेले हेर्दो रहेछ, नबोलिकन यसरी भिडियो मात्र देखायो भने चाहिँ नहेर्दो रहेछ हौ मान्छे। म त फुल फ्रेम हानिराखेको छु भनेको त छैन पो रहेछ क्यारे।
होस्ट हुन्छ नि, त्यसले बोलेन भने मान्छे मन पराएन।
तर होइन,
उसले चाहिँ कुखान तुक्कादेखि लिएर के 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 सुनाएको सुनाइ सुनाएको सुनाइ गर्नु पाउँदो रहेछ। त्यस्तै यो युट्युब पनि त्यस्तै रहेछ।
हो रहेछ, युट्युब पनि त्यही रहेछ। खासमा चाहिँ मेरो युट्युब च्यानल चाहिँ के भएको भने नि मान्छे, पहिले मैले भ्लग नै सुरु गरेको हो, अनि बिचमा चाहिँ फेरि कल्चरल जस्तै साकेला नाचेको, अनि यो चाहिँ कुन खोला अरे एकैछिन, मोरङ्गी पुल हो यो चाहिँ। अब हामी कति, अरे राम्रो बनेछ त यो त, म आएकै थिइनँ रहेछ।
यसलाई तल पथरी पुगेपछि यो खोलालाई डाँस खोला भनिन्छ।
पथरी खोला भन्छ। ए यहाँ चाहिँ मोरङ्गी खोला होइन।
यसको नाम यहाँ चाहिँ मोरङ्गी हो।
ल अब टु बी कन्टिन्यू, मेरो कुरा चाहिँ युट्युबको थियो। अनि भ्लग सुरुमा हाल्दा अलिअलि जाँदै थियो, त्यसपछि मैले चेन्ज गरेँ फेरि कल्चरलहरू, कल्चरल भिडियो हालेपछि अब अहिले पनि घरिघरि यस्तो घुमेको डुलेको कतै हिँडेको भिडियोहरू स्वाट्ट हाल्छु, चाहिँ नि त्यो जानै जाँदैन क्या। के भने युट्युबले चाहिँ कस्तो गर्दो रहेछ भने तपाईँको कन्टेन्ट होइन त, यसो जुन कन्टेन्ट हालेको छ त्यही कन्टेन्ट मात्र उसले चाहिँ बुस्ट गर्दो रहेछ जस्तो लाग्न थाल्यो। अनि एउटै किसिमको एउटै कन्टेन्ट पनि चेक गरियो जेसिबीवाला होइन, त्यो चाहिँ अब मोनिटाइज छ हामी दुईजनाकै।
एउटै कन्टेन्ट।
अब त्यो चाहिँ यसो कहिलेकाहीँ बियर खाने पैसा आउँछ, तर बियर खानु पनि अब धेरैजना पुग्दैन,
धेरैजना पुग्दैन।
15-20 जनालाई चाहिँ खुवायो भने दुईचोटिमा सकिहाल्छ, त्यस्तो छ एक।
एकै कुटाको दरले त्यो पनि।
तर पनि अब मासिक रूपमा 3000-4000 को रेसियो छ। ड्रोन प्लानेट छ, फुर्सद भयो भने तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ अहिलेको हाम्रो मिसनबारे नै कुरा गरौँ। हामी लेटाङ प्रवेश गरिसक्यौँ होइन त, कि के हो म चाहिँ?
अहिले हामी यो खेरुवा भन्ने ठाउँ आइपुग्यौँ।
ए खेरुवा भन्ने ठाउँ पुरै बजार भइसक्यो नि है खेरुवा। यो भनेको मदन भण्डारी लोकमार्ग चाहिँ, यो बाटो चाहिँ सिधै चाहिँ हामी पश्चिम लाग्यो भने चाहिँ भिमान टेक्छौँ, भिमान टेकेर सिन्धुलीको बाटो हुँदा हुँदै काठमाडौँ।
काठमाडौँ पुग्छौँ।
यो चाहिँ एकदम सर्टकट, सर्टकट भन्दा पनि खुला भएपछि स्पिड त्यसै भइहाल्छ होइन त, होइन त ड्राइभरज्यू?
फास्ट रुट
त्यही हो। अघि अगाडि देखिएको वन भनेको चाहिँ लेटाङको टुक्रे वन भन्छ।
यसलाई
टुक्रे वन भन्छ है, बजारभन्दा उत्तरपट्टिको हो यो।
ए अँ टुक्रे वन बाटो त अनि यस्तो रहेछ अनि टुक्रे वन।
त्यो अब लेटाङको चाहिँ ठ्याक्कै हाट खोला बजार आइपुग्यो।
ए हामी यता छिर्यौँ अब बस पार्क होइन त, यो होइन तल्लो होइन, ऊ चाहिँ मदन भण्डारीको त्यो उयो
बस पार्कसहित। हजुर, तल
लोकमार्गको तल्लो हो।
लोकमार्ग चाहिँ
यो चाहिँ हामी बाटो छुट्यौँ। पुग्यो।
त्यहाँ चाहिँ यहाँनिर बिग्रेको छ क्या बाटो, बिचमा थोरै बनाएको छ है यो पल्लो साइडमा
यहाँनिर। यो चाहिँ भनेको लेटाङ बस पार्क हो। हामी यहाँ प्रवेश गरिसक्यौँ। जातेबाट सरासर आएर चाहिँ अहिले यो के बस पार्कमा के बनाएको, रुङ्ने ठाउँ बनाएको?
यो शनिबारे हाट।
बजार
ए यो चाहिँ शनिबारे हाट रहेछ। हाम्रो मिसहरू ए।
बहिनीहरू कलेजबाट आउनुभएको।
विद्यार्थी पो रहेछ त, कलेजबाट आउनुभएको। लाफा होटल। ल अब लेटाङ बजार हामीले ट्याक्राक्कै प्रवेश गऱ्यौँ। लेटाङ बजार। ओहो हो ओहो हो ओहो हो हो हो,
1K जति रहेछ भाइको पनि भ्युअर्स।
कसको
1K छ भन्दैछ।
हो र? लेटाङ बजार चाहिँ कस्तो धरानको भाइब्स आउँछ क्या, वरिपरि डाँडा पनि छ, अनि भित्री भित्री बजार, चट्ट रक्सी बियर मासु खाने ठाउँहरू पनि त्यस्तै त्यस्तै छ। खालि रक्सीको कुरा गरेर भन्छ होला, पहिलेको कुरा गरेको नि होइन त हामीले।
हो, पहिले
अब अहिले त अब कसरी खानै सकिँदैन, प्रेसर र सुगर लागेपछि त छोड्नु पर्दो रहेछ। KTM collection. अब हामी जहाँ के अरे लेटाङ नगरपालिका पुग्न पुग्न लाग्यौँ। यो चाहिँ लेटाङको मुख्य बजार हो। यहाँदेखि उत्तर लाग्यो भने गुवाबारी पुगिन्छ, एकदम रमाइलो गर्ने ठाउँ।
बुधबार यहाँको बजार बन्द हुँदो रहेछ।
बुधबार चाहिँ लेटाङ बजार बन्द हुँदो रहेछ, त्यही भएर होला आज खास हाम्रो मेयर साहबले बजार बन्दको दिन चाहिँ प्रेस मिट राख्नुभएको होला।
यो बिपी चोक भन्छ।
यो चाहिँ ठ्याक्कै बिपी चोक सेन्ट्रल भन्छ होइन त होला, सेन्टर।
माथि झन्डा च्यातिरहेको छ।
झन्डा मलाई च्यातिन्छ नि, जिन्दगी नै च्यातिसक्यो त के अब यहाँनिर चाहिँ नि देशै च्यातिसक्यो होइन, झन्डा मलाई च्यातिनु कुन ठुलो कुरा भएर। अहिले तपाईँले देखिराख्नु भएको छ ठ्याक्कै यो लेटाङ नगरपालिका हो। हामीले यहाँ चाहिँ अब गाडी चाहिँ पार्किङ गर्दैछौँ पार्कमा यहाँ ठ्याक्कसँगले। त्यसपछि हामी यहाँभित्र छिर्छौँ। आज के के गर्छौँ कसो गर्छौँ, जति सक्दो छिटो सकेर हामी लाग्छौँ होइन त।
हो
धेरै धेरै धन्यवाद ड्राइभरजीले यसरी हामीलाई ल्याइदिनु भएकोमा होइन, एकदम धन्यवाद छ। ईश्वर चाहिँ अब खलासी हो, म कन्ट्र्याक्टर हो, तिनजना हामी आइपुग्यौँ यहाँनिर।
हजुर हजुर।
एकजना चाहिँ प्यासेन्जर हुनुहुन्थ्यो।
स्वागत गर्न चाहिँ यहाँनिर प्रशान्तजी आइसक्नु भएको छ।
महासङ्घको पूर्व सहसचिव।
उस्तै उस्तै हो, हामी हात्ती छाप्ने हो। अब त्यो कारणले उपाध्यक्ष उठ्ने तयारीमा लाग्नुपर्छ अब।
दुईजनै
कि तपाईँ कि म, दुइटामा एक त हुन्छ नि त। अब यता अब उपाध्यक्ष उठिसक्नु भएको छ, अब त सिधै अध्यक्ष हेर्नु।
एकदम सही होला। अध्यक्ष त सिधै अध्यक्ष।
ल जाउँ अब उतातिर। प्रेस मिटमा पस्नुभन्दा अगाडि चाहिँ हामी यहाँ चिया खाने कुरा भयो। यहाँ हाम्रो सबैजना साथीहरू हुनुहुन्छ। यता केदार दाई, राष्ट्रिय समाचार पत्र
दैनिक।
दैनिक होइन नि, पत्रिकाको नाम साप्ताहिक छ, चेकमा दैनिक छ, अनि फेरि रिनो पनि छैन अहिले, फेल छ।
ए रिनु भइसक्यो त, सबैका पैसाको यहाँ।
एक चरण लाइभ चिन्जा गर्नु जरुरी पर्दछ भन्ने लागेर एकचोटि हामीबाटै हाम्रो परिचय सुरु गरौँ र प्रश्न क्रम।
सम्पूर्णमा नमस्कार, म चेतना गौतम, घर मेरो सुन्दर रहेछ सलमपुर।
सबैमा नमस्कार, हार्दिक स्वागत पनि गर्छु। म कृष्ण कुमारी पोखरेल घर लेटाङ 9 जाँते मदनपुर र लेटाङ नगर उपप्रमुख अहिले।
अंश बसेरै अगाडि बढाउन अनुमति चाहन्छु। पुनः धेरैतिर यतिखेर सभा भइरहेको होइन, सबै पालिकाको भइरहेको बेलामा लेटाङ नगरपालिकाका मित्रलाई प्राथमिकता दिएरै यहाँहरू आइदिनु भयो, त्यसप्रति हार्दिक स्वागत गर्न चाहन्छौँ। र आदरणीय पत्रकार मित्रहरू, हामीले केही यो हार्ड कपी यहाँलाई उपलब्ध गराएका छौँ। यसमा हतारो हतारो संक्षिप्तीकरण गर्दाखेरि कतिपय कुराहरू यता तलमाथि परेको हुन सक्दछ। र अब वास्तवमा प्रेस मिटमा यो अलि लामै लामै हो है, त्यसले गर्दा यी सबै कुराहरू यहाँले वाचन उल्लेख गर्नुभएको छ भने समग्र अहिलेसम्मको सुरुदेखिको अहिलेको टोटल बेरोजीको अङ्क 17,82,81,128। यो चाहिँ हजुरहरूले त्यहाँ लेखिदिनु भएदेखि बेटर हुन्थ्यो, किनभने यहाँ
अब हामी चाहिँ पत्रकार सम्मेलन सकिएर फर्किँदैछौँ। लेटाङ टु जाँते धेरै राम्रो छ, यो साह्रै राम्रो छ। मोहनजीको पालामा बनेको यो रोड होइन। सारा लेटाङ त अब पर्यटनमै बढाउने हो है, यति राम्रो बाटो छ। के हो यहाँ त अँगालो मार्दैछन् त, लड्छन् कि के हो? ढुइँ।
बिस्तारै जाउँ, अनि मरिलानु के छ, आरामसे जाउँ। सरसर गरेर एकछिन निस्किने, मुरारीलाई कोट्याउने हिँड्ने हो। होइन, अनि सबैलाई फोन गरेको छ, नछुट्नु है भन्दै होइन कि के हो। टिकटक बन्दैछ यो मोरङ्गी पुलमा। यो चाहिँ लेटाङ र जाँतेको बिचमा पर्छ। साह्रै राम्रो राम्रो बहिनीहरू छन्। हेरेको तिमीलाई।
किसानको
अब चाहिँ हामी जाँतेबाट ओह्रालो झर्दैछौँ छट्ट लाएर।
दुईवटा पुलबारीबाट दक्षिण मार्गी।
अब यहाँ सबैभन्दा ठुलो यो जाँतो छ होइन भन्जी?
विश्वको सबैभन्दा ठुलो जाँतो हो।
विश्व यहाँनिर। त्यही भएर त यहाँको नाम चाहिँ नि जाँते राखेको। ए आइगयो। यसलाई चाहिँ अलिकति
सबै ठुलो भनेदेखि विश्वभरि सबै कसले हेरेको छ?
जाउँ भन्दा अब यो जाँतो भयो, उहाँहरूको दाबी हो। अब त्यो हुनु नहुनु आफ्नो ठाउँमा छ।
प्रतिमा चाहिँ ठुलो हो क्या, त्यो जाँतो फुटिन्छ त।
अब यहाँ यो जम भइसक्यो होइन, हतार छ हामीलाई, किनभने स्वास्थ्यको कार्यक्रममा पुग्नु छ। फेरि तलब आउँदैन फेरि छुट्यो भने।
स्वास्थ्य नै जीवन हो होइन दाजु
स्वास्थ्य नै जीवन हो।
भन्ने मूल नाराका साथ हामी।
अब चाहिँ हामी जाँतेबाट ओह्रालो झरेका छौँ। अब पथरी टेक्छौँ, पथरी टेकेर हामी नगर अस्पताल जान्छौँ। नगर अस्पतालमा एउटा नगर अस्पतालको वार्षिक उत्सव कार्यक्रम छ। यी कुराहरू पनि जानकारी गराउनुपर्छ होइन कि के? हाम्रो पछाडि नवराजी हुनुहुन्छ। मेरो चाहिँ यो सानो मेमोरी डायरीमा तपाईँको भिडियो पनि मैले कैद गरेँ। तपाईँको श्रीमती रिसाउनुहुन्न नि? ए ल ल, अब त्यसो भए हामी ओह्रालो गुटुङटुङ झऱ्यौँ।
नगर अस्पतालको छैटौँ वार्षिक उत्सवका कार्यक्रमका अध्यक्ष नगर प्रमुख महन्त बाबुज्यू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, नगर अस्पतालका सञ्चालक समितिका।